कसरी दिदी त्यो यो कसरी हो?
बाबा 280।
अँ 280। जाडो छ है गाइजहरू।
बाटो बिग्रिएछ होइन, तर त नजाने यार। जाडो जाडो दिउँसै पानी पर्छ त्यत्तिकै घाम लाग्दा लाग्दा सिक्कारी अब पानी पऱ्यो होइन, सिक्कारी अँध्यारो भएको थियो कि पानी पनि परेको थियो। यता त पानी त्यत्तिकै परिरहेको हुन्छ। चिसो हैट। यता अब अलिक तातो तातो टाइम चाहिँ मुढे बजार आउनु थाल्यो। मुढे बजार आयो साथी, मुढे बजार। छुर्पी, मुढेको आलु। कसरी दिदी त्यो यो कसरी हो?
हजुर पावा पावा 280।
280। भोलि फर्किन्छ फेरि यार, फेरि फर्किन्छ, भोलि पनि फर्किन्छ।
होइन हौ। हजुर ए आज
कुन चाहिँ 280?
जुन लाइन 280।
जुनलाई 280? ठुलो सानो?
300 हो, 280 बारे बोकेर लाने।
अनि यो लाने बित्तिकै के गर्ने त? सिधै तताउनु हुन्छ कि?
हल्का तेल लाउने।
ल म अहिले फर्केर आउँछु त्यहाँ तल पुगेर।
लयर जानु भाइ, लयर जानु।
हजुर अहिले यतै यहीबाट आउँछु म नि। है सब यो डेरीको छुर्पी हो। कहाँ रहेछ माने? यहाँ माने भएको भर यहाँ।
त्यो ऊ हो नि त, के भन्छ, खरी ढुङ्गाको ऊ हो कि त्यो रोटी पोल्ने हो कि। पहिला पहिलाका मान्छेहरू चाहिँ हाम्रो घरमा चाहिँ हुन्थ्यो, खरीको तावा बनाएर त्यसमा चाहिँ रोटी पोल्ने हो कि। यस्तो मिठो हुन्छ त्यो थ्याप्पे रोटी हुन्छ होइन, कोदोको रोटी, यसको रोटी यति मिठो हुन्छ कि त्यो यति मिठो हुन्छ। गाडी अगाडि लाग्यो है, धुलो चाहिँ मस्तै हुन्छ नि अब अरण्य हो। अलिअलि थोर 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 चाहिँ बाटो बिग्रिएको छ, त्यो पुरानो पिच भत्क्या हो कि के हो, यो पिच गरे है कि गभर्मेन्टले नि हेर्दैन क्या, यस्तो पिच कसले गरे होला कि, अचम्म लाग्ने कुरो है। पिच गर्ने मान्छे चाहिँ को होला? एक वर्ष नभइकन, 6 महिना एक वर्ष नभइकन पिच भत्किने भन्ने नि हुन्छ र संसारमा। विकास यार, विकास यस्तो हो। ठट ल काहीँ छ पिच, काहीँ छैन मेरा। ल है त, अरूले छ्याङ फ्याले जस्तो के खारे कुरो बुझिएन। धुलो सकिगयो नि धुलोले त।